आक्रोशित ज्ञानेन्द्र शाही भन्छन्, धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले राष्ट्रिय सभा भरिए खारेज हुनुपर्छ। विवादका बीच मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकबाट सो प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मिडिया काउन्सिल विधेयक 2080 राष्ट्रिय सभामा पेश गर्दै पारित गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। राष्ट्रिय सभाबाट मिडिया काउन्सिल विधेयक पारित भएसँगै राप्रपाका सचेतक ज्ञानेन्द्र शाही भने आक्रोशित बनेका छन्। उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रिय सभालाई वृद्धाश्रमको संज्ञा दिएका छन्। उनी लेख्छन्, राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र? वृद्धाश्रममा जानुपर्ने आदरणीय बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले कसैले पनि लाइक, सेयर र सरकारले गरेका गलत गतिविधिहरूको कमेन्ट गर्न नपाउने मिडिया काउन्सिल विधेयक पढ्दै नपढी हुबहु पास गरेका छन्। यो धरतीका लागि केही दिनका पाहुना भएका बाजेहरूले आउने पुस्ताहरूको उज्जवल भविष्य कहाली लाग्दो अन्धकार बनाइदिए। श्रीपेच फुकालेर सडकमा गएका राजा त्रिभुवन र राणा शासनका विरुद्धमा लडेका शहीदहरूको यिनीहरूलाई पाप लाग्छ। बोल्न र लेख्न पाउनुपर्छ भन्दै बलिदान दिएका शहीदहरूको पाप लाग्छ। जीवनभरि स्वतन्त्रताका लागि लड्ने विश्वेश्वर प्रसाद कोइरालाको पाप लाग्छ। जनताले लेख्न र बोल्न पाउनुपर्छ भन्दै त्रिशुलीमा हत्या गरिएका मदन भण्डारीको यिनीहरूलाई पाप लाग्छ। यो राष्ट्रिय सभाको कुनै औचित्य छैन। वृद्धाश्रम जान लागेका बाजेहरू थन्काउने र पार्टीका कार्यकर्तालाई मनाउने थलो बन्यो राष्ट्रिय सभा। त्यसैले राष्ट्रिय सभाको अन्त्य गर्नु नै अबको आवश्यकता हो। सांसद शाहीले राष्ट्रिय सभा खारेजीको माग समेत गरेका छन्।
विधान समितिबाट पारित भएर यस सदनमा प्रस्तुत भएको मिडिया काउन्सिल विधेयकमा छलफलको क्रममा मान्यले के कुरा उठाउनु भएको छ, तर यहाँनिर हाम्रो विधान समितिमा लामो छलफल, धेरै मान्यज्यूहरूले चाहिँ संशोधन प्रस्ताव राख्नुभयो, त्यसमा चाहिँ लामो छलफल भयो। लामो छलफल पश्चात सर्वसम्मतिले यो मिडिया काउन्सिल विधेयक यहाँ आइपुगेको छ। त्यस कारणले सर्वसम्मतिले पास भएर लामो छलफल, धेरै चाहिँ मान्यज्यूहरूले गहन विचार राख्नु भएको छ, आफ्नो भनाइहरू राख्नु भएको छ, कसरी मिडिया काउन्सिल विधेयकलाई आजको दिनमा बढी स्वायत्त बनाउन सकिन्छ। हाम्रो त्यतिखेर उठेको मूल विषय यही थियो। त्यस कारणले गर्दाखेरि यो मिडिया काउन्सिल विधेयकलाई यो क्षेत्रको नियमन स्वनियमन गर्ने चाहिँ सम्पूर्ण अधिकार उनीहरूलाई दिएर यसलाई चाहिँ कसरी एउटा मर्यादित संस्था बनाउन सकिन्छ, कसरी स्वायत्त बनाउन सकिन्छ र अझै थप अलि म बोल्दाखेरि कसरी यसलाई अलिकति पृथक र स्वतन्त्र बनाउन सकिन्छ भन्ने बारेमा हामी सबैले चासो दिएर धेरै कुराहरू उठाइसकेका हुनाले म सम्पूर्ण मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब यो विधेयकलाई सर्वसम्मतिले पुनः चाहिँ पारित गर्नको लागि अनुरोध गरेर म आफ्नो टुङ्ग्याउन चाहन्छु। धन्यवाद।